यहाँ प्रधानमन्त्रीदेखि सबै उच्च स्तरका नेताहरू सबै आउनु भएको छ। उहाँलाई हामीले बारम्बार कुरा राख्छौँ कि राज्यले गर्नुपर्ने दायित्व यो तातोपानीमा अझसम्म तपाईँले किन गरिदिनु भएन, यसलाई राज्य पक्षबाट पनि हेरिनु पर्यो भनेर भन्दाखेरि पनि अहिलेसम्म राज्य पक्षबाट केही हेरेको छैन। यहाँ जति पनि हामीले कार्यहरू गरिरहेका छौँ, यहाँ आउने पाहुनाहरूले दिएको सहयोग र उहाँहरूले कुण्डमा प्रवेश गर्दाखेरि काट्नुभएको टिकटको पैसाले नै हामीले कुण्डलाई यो अवस्थासम्म ल्याएका छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार, म निशान सारू मगर। यति बेला हामी म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 4 को यो तातोपानी कुण्डमा छौँ र यति बेला हामीसँग हुनुहुन्छ तातोपानी कुण्ड व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। सरलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सरको परिचय बताइदिनुहोस्।
मेरो नाम वीरेन्द्रमान शाक्य, मेरो जन्म घर चाहिँ बागलुङ, कर्मथलो चाहिँ तातोपानी र म अहिले यो तातोपानी कुण्ड व्यवस्थापन समितिको अध्यक्ष पदमा कार्यरत छु।
हजुर चाहिँ यो अध्यक्ष पदमा कार्यरत भएको चाहिँ कति समय भयो, कति वर्ष भयो?
मेरो 2 कार्यकाल भयो अहिले, 7 वर्ष। हजुर हजुर।
7 वर्ष चाहिँ भएको छ। विशेष गरी हामीलाई चाहिँ यो तातो पानीको बारेमा चाहिँ सर जानकारी गराइदिनुहोस् न।
यो तातोपानी भनेको एउटा प्रकृतिले दिएको औषधिको घर हो। यसमा खास गरेर यसमा के छ त भन्दाखेरि हाम्रो यो अन्य ठाउँको तातोपानी भन्दा यो सिँगा तातोपानीको तातोपानीमा बिरेनुन र गन्धको मात्रा भएको कारणले गर्दाखेरि यहाँ डुब्ने आउने पाहुनाहरूको भिड बढी छ। यसबाट डुबेपछि फाइदा हुने भनेको सबभन्दा राम्रो एउटा छालाको रोग, त्यसपछि नसा अनि युरिक एसिड बाथ र सड्के मड्केको र यो चिसोबाट उत्पन्न रोगहरूलाई यसले धेरै राम्रो गर्ने भएको कारणले गर्दाखेरि यहाँ वर्षेनी नुहाउन आउने पाहुनाहरूको सङ्ख्या बढ्दो छ।
हजुर, जस्तै यो तातो पानी छ नि होइन, यो तातो पानीको मुहान चाहिँ कहाँ छ?
यसको मुहान चाहिँ अहिले यो पोखरीको उत्तरी बेलमै छ, यो अगाडि नै छ। यसको यो पोखरीमा चाहिँ खानेपानीको चाहिँ उतापट्टि त्यही नै छ, जहाँ हामीले धारा बनाएका छौँ त्यहाँ नै छ र यो पोखरी जहाँ बनाएका छौँ त्यसको मास्तिरको भागमा त्यसको मूल मुहान छ।
भनेपछि यहाँ चाहिँ यो पेसेन्टहरू होइन, भनौँ न यहाँ आउने प्राय गरी बिरामीहरू नै यहाँ आउनुहुन्छ होइन, कुन कुन ठाउँबाट चाहिँ यहाँ आउनुहुन्छ?
यहाँ अहिले हाम्रो रेकर्ड अनुसार 77 जिल्लाबाट यहाँ आउनु भएको छ। यहाँ 77 जिल्लाबाट मात्र नभएर विदेशबाट, जापानबाट, अमेरिकाबाट पनि यहाँ उपचारको लागि आउनुभएको छ। तर हामीले अहिलेसम्म जति पनि कार्यहरू गरिरहेका छौँ आन्तरिक पर्यटकलाई मात्रै लक्षित गरेर यहाँ भइरहेको छ भने बाह्य पर्यटकलाई भित्राउनको लागि उहाँहरूलाई जुन त्यो कुण्ड, उहाँहरूलाई नुहाउने जुन वातावरणको कुण्ड त्यो बनाउन नसकेको कारणले गर्दाखेरि हामीले बाह्य अब आन्तरिक अन्तर्राष्ट्रिय पर्यटकलाई हामीले झिकाउन सकेका छैनौँ। र यहाँ जति पनि अहिले आइराख्नु भएको छ यो अहिलेको वातावरणमा उहाँहरूलाई नुहाउन अलि असहज लाग्ने भएको कारणले हामीले बाह्य यो अन्तर्राष्ट्रिय पर्यटकलाई झिकाउन सकेका छैनौँ। त्यसको लागि हामीले विकल्प खोज्दैथ्यौँ। त्यो बनायौँ भने अब यहाँ त्यस्तै किसिमका होटलहरू पनि निर्माण भइरहेका छन्। त्यसले गर्दाखेरि अब हामीले त्यो खालको एउटा कुण्ड बनायौँ भने हामीले अन्तर्राष्ट्रिय पर्यटकलाई भित्राउन सक्ने हाम्रो योजना।
ठिक छ। अहिले हामीसँग चाहिँ यो डुब्नको लागि कतिवटा चाहिँ कुण्डहरू छ?
अहिले यहाँ डुब्नको लागि हामीले मेन कुण्ड भनेको यो एउटा बनाएका छौँ भने अर्को हामीले दुईवटा कुण्ड बनाएका छौँ, जुन कुण्डबाट जुन पनि बेला जो पनि आउँदाखेरि नुहाउन मिल्ने खालको व्यवस्था हामीले अर्को दुईवटा कुण्ड बनाएका छौँ, जहाँ बिहान 6 बजीदेखि बेलुकी 9 बजीसम्म सञ्चालन हुन्छ। त्यस कुण्डमा जुन बेला आउँदा महिला पुरुष जो पनि आउँदाखेरि जुनै पनि समय त्यहाँ नुहाउन पाउने हामीले त्यो दुईवटा कुण्ड निर्माण गरेका छौँ।
यसको? जस्तो यहाँ आउने यो धर्मालु होइन, भक्तजनहरू अथवा पेसेन्टहरू हुनुहुन्छ, यिनी उहाँहरूको लागि चाहिँ कसरी चाहिँ सिफ्ट गर्नुभएको छ यो पौडिने व्यवस्था या डुब्ने व्यवस्था होइन, महिला पुरुषहरूको चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ? यति धेरै चाहिँ भिडभाड छ होइन।
हजुर, यो अहिले के भयो भने हामीले पहिला यो माघ फागुन चैत यो 3 महिनाभन्दा अगाडि हामीले बिचमा एउटा पर्दा लगाएर यतापट्टि महिला उतापट्टि पुरुष बिहान 6 बजीदेखि बेलुकी 4 बजीसम्म उहाँहरू जुनै पनि बेला नुहाउनु पाउने त्यो समय रहन्थ्यो भने अहिले माघ फागुन चैतमा धेरैजनाको सङ्ख्या आउने भएको कारणले महिलाहरू 2 पालो र पुरुषको 1 पालो गर्दाखेरि पनि अहिले महिलाहरू नअटेको अवस्था छ। त्यसलाई आज हामीले अब कसरी त्यसलाई व्यवस्थापन गर्ने भनेर फेरि आज हामी बैठक बस्दैछौँ। त्यो बैठकबाट हामीले चार पालो गराएर हुन्छ यानि कसरी हुन्छ त्यसलाई व्यवस्थापन गराउनेमा हामी लागि परेका छौँ। र अहिले मैले यहाँ सम्पूर्ण आउने हामीले यो कुण्डमा उपचार गर्न आउने सम्पूर्ण पाहुनाहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने उहाँहरू यो माघ फागुन चैतलाई मात्र टार्गेट गरेर नआइदिनुहोस्, किनभने कुण्ड भनेको 12 महिना चल्छ होइन। 12 महिना चल्ने बेलामा जुन बेला आउँदा पनि उहाँहरूलाई सहज हुन्छ, तर यो माघ फागुन चैतमा धेरैजनाको सङ्ख्यामा आउँदाखेरि उहाँहरू यहाँ राम्रोसँग नुहाउनु पाउनु भएको छैन, उता धारामा गएर राम्रोसँग नुहाउनु पाउनु पखाल्न पाउनु भएको छैन होइन। बस्ने होटलहरूमा पनि त्यस्तै अव्यवस्थित छ। त्यसकारण मैले यहाँ सम्पूर्ण यहाँ आउने बिरामीहरूलाई म के अनुरोध गर्न चाहेँ भने यो कुण्ड भनेको यसरी नै 12 महिना चल्छ, तर माघ फागुन चैतलाई मात्र टार्गेट गरेर सबैजना यसरी भिड गरेर नआइदिनुहोस् भन्नु।
भनेपछि उहाँहरू चाहिँ प्रायः जसो माघ फागुन चैतमा चाहिँ बढी हुन्छ यहाँ।
एकदम हजुर, मैले जहिले पनि भन्छु, आएर भन्छु, तपाईँहरू यो बेलामा नआइदिनुहोस्, किनभने यो बेलामा धेरै भिड हुन्छ।
खास कारण चाहिँ के हुनसक्छ सर यो माघ फागुन चैतलाई चाहिँ विशेष टार्गेट गराउनुको कारण चाहिँ?
मैले के बुझेँ भने जस्तै रुखहरूले पालुवा फेर्ने समय हुन्छ, त्यस्तै हाम्रो शरीरले पनि नयाँ ऊर्जा लिने बेलाको बेलामा यो जाडो पनि सिद्धिने, गर्मी पनि चढ्ने, त्यो बेलामा डुब्यो भने सबैलाई राम्रो हुन्छ भन्ने मैले बुझेँ। त्यो कारणले गर्दा यो महिना बढी भिड भएको भन्ने मलाई लाग्यो।
अब तपाईँको चाहिँ यो छ नि यो पोखरी होइन, यो पोखरीमा चाहिँ कति लत चाहिँ मान्छे डुबाउनुहुन्छ एउटा पानीमा?
अहिले हामीले 3 सिफ्ट बनाएका छौँ, 2-2 घन्टाको, बिहान 6 बजीदेखि 8 बजीसम्म, 8 बजीदेखि 10 बजीसम्म, 10देखि 12 बजीसम्म 3 सिफ्ट बनाएका छौँ। त्यसरी हामीले पुरुष एक पालो, महिला 2 पालो गरेर डुबाइरहेको छौँ।
भनेपछि एउटै पानीमा चाहिँ 3 सिफ्ट डुबाउनु।
हजुर, अब यसलाई हामीले एक सिफ्ट डुबाइसकेपछि पानी फेर्नुपर्ने हो, तर के छ त भन्दाखेरि यो पानी भरिनुको लागि ठुलो पोखरी छ, यसमा एकचोटि डुब्दाखेरि 350 जना अट्नुहुन्छ भने यो पानीलाई फालेर फेरि अर्को पानी भर्नलाई 8 घन्टा लाग्छ। त्यो 8 घन्टा लाग्ने भएको कारणले गर्दाखेरि हामीले बिहान 6 बजे खोल्छौँ, बेलुकी 4:30 बजे बन्द हुन्छ। त्यसपछि यो पुरा पानी फालिन्छ, यसलाई पुरा सफा गरिन्छ, वरिपरि सबै सफा गरिसकेपछि फेरि त्यो बेलुकी त्यो नयाँ के बन्द गरेर बिहान नयाँ पानी भर्छौँ।
ठिक छ। अब यो धेरै टाढा टाढाबाट चाहिँ भक्तजनहरू अथवा भनौँ न प्यासेन्टहरू चाहिँ आउनुहुन्छ यहाँ होइन। अब यो व्यवस्थापन समितिले टाढाबाट आउनेहरूको लागि धर्मशालाको व्यवस्थापन गरेको छ कि उहाँहरू चाहिँ होटलमा बस्नुपर्ने बाध्यता हो कि के छ सर?
हामीले धर्मशाला बनाउने भनेर धेरै खोजिराखेका छौँ, तर यो के भयो त भन्दाखेरि यो म्याग्दी नदीको किनारमा भयो, यहाँ ठाउँ अभाव छ। अब हामीले एउटा के यहाँ उ गर्न खोजिरहेका छौँ भने यहाँ आउने विभिन्न किसिमका रोगीहरूलाई एउटा फिजियोथेरापी प्राकृतिक चिकित्सालय भन्ने हामीले खोलिराखेका छौँ। त्यो सञ्चालनमा आइसकेको थियो, तर विविध कारणले गर्दाखेरि त्यसलाई हामीले केही समय रोक्नुपर्ने अवस्था आयो। अब हामीले एक महिनापछि हामीले त्यो प्राकृतिक स्वास्थ्य केन्द्र खोल्दैछौँ, प्राकृतिक उपचार केन्द्र। त्यसले गर्दाखेरि अब हाम्रो ठाउँ छैन। अब हाम्रो ठाउँ अभावको कारणले गर्दाखेरि यहाँ हामीलाई एकदम खड्किरहेको छ। त एउटा धर्मशाला बनाउनुपर्छ, सबैजना पैसावाला आउँछन् भन्ने छैन, यहाँ पैसा नभएका व्यक्ति पनि आउँछन्। उहाँहरूलाई सहजताको लागि त्यो धर्मशाला निर्माणको लागि हामी लागि परेका छौँ, तर ठाउँ अभावको कारणले गर्दाखेरि त्यो हामीले बनाउन अहिलेसम्म सकेका छैनौँ।
ठिक छ, धेरै ठिक छ, धेरै टाढाबाट आउनुहुन्छ होइन। उहाँ चाहिँ धेरै हस्पिटलहरू धाएर औषधि सेवन गरेर निको नभइसकेपछि एउटा तातो पानीमा गएर सन्चो हुन्छ भन्ने उहाँहरूको एउटा जनविश्वास छ अनि त्यो विश्वास राखेर चाहिँ उहाँहरू आउनुहुन्छ। अब टाढाबाट आउँदाखेरि होटलमा चाहिँ खानपिनको व्यवस्था चाहिँ नहुने होइन, अलिकति गाह्रो हुने समस्या हुने, कमसेकम धर्मशाला भइदियो भने उहाँहरूलाई चाहिँ छुट्टै व्यवस्था एउटा चाहिँ होइन भएको भए राम्रो हुन्थ्यो होइन, त्यो चाहिँ गर्न सक्नुभयो।
यो कुरालाई हामीले मध्यनजर गरेर यहाँ होटलहरूमा आइसकेपछि होटलले बनाएकै खानुपर्छ भन्ने होटल व्यवसायीहरूले जुन कुरा उठाउनु भएको थियो, मैले उहाँहरूलाई के भन्यो भने यहाँ सबैजना उपचारको लागि आउँछन्। उपचारको लागि आउने व्यक्तिहरूले आफूलाई जुन मनपर्छ, सबै बिरामी हुनुहुन्छ उहाँहरूलाई बिरामी अनुसारको खाना पाउनुपर्छ। त्यसकारण यहाँ तपाईँले होटलमा जे पाएको छ त्यो खाने भन्ने बाध्यतात्मक नपारिदिनुहोस्। उहाँहरूले होटलको कोठा दिनुहोस्, तर उहाँहरूले आफ्नो मर्जीले पकाएर खाने व्यवस्था मिलाइदिनुहोस् भनेर हामीले जुन समन्वय गऱ्यौँ, त्यसपछि होटलहरूमा आएर बस्नुहुन्छ, तर ती होटलहरूमा आफैले भाँडाकुँडा सब होटलवालाले त्यो घरवालाले दिन्छ, त्यही नै आफूले मन लागेको आफ्नो इच्छाअनुसारको उहाँहरूले पकाएर खाने व्यवस्था पनि छ।
भनेपछि टाढाबाट आउनेहरूले चाहिँ आफ्नो इच्छाले मैले पकाउँछु भनेर खान चाह्यो भने होटलले चाहिँ त्यो व्यवस्था मिलाइदिन्छ।
हजुर, एकदम अहिले त्यही व्यवस्था छ यहाँ सबै।
ठिक छ। अनि यो हाम्रो यो अकुपञ्चरको प्रविधिबाट पनि उपचार हुने भन्ने कुरो चाहिँ छ होइन, यो फिजियोथेरापी यो चाहिँ कहिलेदेखि सञ्चालन
अब हामीले निकट एकदम त्यसमा हामी लागि परेका छौँ। त्यो एउटा हाम्रो यो कानुनी प्रोसेस, यसलाई संस्थागत दर्ता गर्नुपर्नेछ। त्यो दर्ताको कारणले गर्दा हामीले रोकिराखेका छौँ। अब हाम्रो यो यसलाई हामीले अडिट गराइसकेका छौँ। अब अडिट रिपोर्ट आइसकेपछि र हामीले कर चुक्ताको प्रमाणपत्र आइसकेपछि त्यसलाई त्यो प्रोसेसलाई हामी अगाडि बढाउँछौँ र त्यसपछि हामीले प्राकृतिक थेरापी हामी सुरु गर्छौँ।
छिट्टै सुरु हुँदैछ?
हजुर हजुर, एकदम।
त्यति यहाँ हामीले देख्दाखेरि यति धेरै भिडभाड होइन, अनि यो चाहिँ धेरै मान्छेहरूको जमघट, एउटा जुन जनविश्वास छ यो सन्चो हुन्छ भन्ने होइन, यसलाई चाहिँ अझै थप व्यवस्थापन गर्नको लागि होइन यहाँको स्थानीय तह अनि राज्यको कोषबाट चाहिँ तपाईँहरूले के कस्ता पहलहरू चाहिँ गर्नुभएको छ?
अब हामीलाई गर्व लाग्छ, हामीले यो म्याग्दी जिल्ला मात्र नभएर नेपालको एउटा प्राकृतिक चिकित्सालयमा एक नम्बरमा आएको तातोपानी कुण्ड भने यसलाई गनिन्छ। तर यो कुण्डलाई यहाँ वर्षभरिमा धेरैजनाको सङ्ख्यामा आउनुहुन्छ यहाँ रोगीहरू, बिरामीहरू उपचारको लागि। तर हामीले विभिन्न निकायमा यहाँ प्रधानमन्त्रीदेखि सबै उच्च स्तरका नेताहरू सबै आउनु भएको छ। उहाँलाई हामीले बारम्बार कुरा राख्छौँ कि राज्यले गर्नुपर्ने दायित्व यो तातोपानीमा अझसम्म तपाईँले किन गरिदिनु भएन, यसलाई राज्य पक्षबाट पनि हेरिनु पर्यो भनेर भन्दाखेरि पनि अहिलेसम्म राज्य पक्षबाट केही हेरेको छैन। यहाँ जति पनि हामीले कार्यहरू गरिरहेका छौँ, यहाँ आउने पाहुनाहरूले दिएको सहयोग र उहाँहरूले कुण्डमा प्रवेश गर्दाखेरि काट्नुभएको टिकटको पैसाले नै हामीले कुण्डलाई यो अवस्थासम्म ल्याएका छौँ। तर यहाँ सोचाइमा के छ त भन्दाखेरि यहाँ जति पनि कार्य गर्छ समितिले खान्छ होला भन्ने जुन धारणा छ त्यो एकदम गलत। यहाँ अहिलेसम्म जति पनि करोडौँको कारोबार हामीले गरिरहेको भवनहरू बनाइराखेका छौँ त्यो सबै राज्यको हो, हामी समितिले लिएर जाने त होइन, हामीले राज्यलाई नै छोडेर जाने हो। त्यसकारण मैले राज्यलाई जहिले पनि भन्ने गर्छु कि यस्तो ठाउँमा तपाईँहरूले केही योजनाहरू पारिदिनुहोस्। अहिले के छ भने सबभन्दा ठुलो समस्या भनेको म्याग्दी नदी हाम्रो अहिले गहिरिँदैछ। त्यो गहिरिनाले हाम्रो तातोपानीको मुहान पनि त्यहीँसँगै अलि तल भाँसिँदै गइरहेको छ। त्यसलाई नियन्त्रणको लागि हामीले चेक ड्यामको व्यवस्था गरिदिनुहोस् भनेर हामीले एउटा योजना माग गरेका छौँ। तर अहिलेसम्म त्यो कुरा उठेको छैन, आएको छैन, पर्न सकेको छैन।
पर्न सकेको छ?
फेरि पनि हामीले डिपिआर बनाएर हामीले पठाएका छौँ। त्यसलाई हामी अब एकचोटि हामी यो समितिबाट नै हामी केन्द्रमा जाँदैछौँ। त्यसको लागि पहल गरेर यसको यो जुन चाहिँ नदी नियन्त्रण गर्न सक्यौँ भने यसलाई अझ व्यवस्थापन गर्न सक्छौँ। किनकि हामी जब जति यो नदी आफ्नो स्थानमा राख्न सक्छौँ त्यतिसम्म त्यो मूल बढी निस्कन्छ। त्यो मूल बढी पानी बढी निस्क्यो भने त्यसलाई अन्यत्र लगेर पनि हामीले त्यसलाई व्यवस्थापन गर्न सक्ने अवस्था छ।
ठिक छ सर। अब चाहिँ यो जुन यहाँ डुब्न आउनेहरू हुनुहुन्छ, यो चाहिँ शुल्क चाहिँ कसरी लिनुभएको छ?
अहिले हामीले एक हप्ताको 350 लिएका छौँ एकजनाको। र हामीले त्यो किन गऱ्यौँ त भन्दाखेरि यहाँ धेरैजनाको गुनासो आएको छ, तपाईँले एकदम निम्न लिनुभयो भन्ने कुरा छ। तर मैले के भन्छु भने अब सबैजना पैसावाला हुँदैनन्, कति अब निम्न वर्गका हुन्छ, तिनीहरूलाई लक्षित गरेर हामीले त्यो टिकट निर्धारण गरेका हौँ। र हामीले के पनि व्यवस्था गरेका छौँ भने 80 वर्ष काटेका वृद्धहरू र अपाङ्ग क वर्ग अपाङ्गहरूलाई हामीले टिकट लिने व्यवस्था गरेका छैनौँ, उहाँहरूलाई निःशुल्क हामीले नुहाउने व्यवस्था मिलाएका छौँ।
उहाँहरूलाई चाहिँ निःशुल्क भनेपछि 350 एक हप्ताको कति दिनको हो त्यो?
एक हप्ता 7 दिनको
7 दिनको 350, त्योभन्दा बढी बस्नु पऱ्यो भने थप्नुपर्छ।
उहाँहरूले फेरि थप्नु, उहाँहरू अब जति दिन बस्न चाहनुहुन्छ त्यति पैसा थप्नुपर्छ।
ठिक छ। अब अलिकति यो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ जो चाहिँ अलिकति वृद्ध होइन, उहाँहरूको लागि चाहिँ कुन तरिकाले चाहिँ व्यवस्थापन गर्नुभएको छ नि यहाँहरू?
अब उहाँहरूलाई भित्र कुण्डभित्र बस्नको लागि हामीले स्टिलको बेन्ची पनि बनाइदिएका छौँ। जो हिँड्न सक्दैन उहाँहरूलाई हामीले यो व्हिलचेयरको पनि व्यवस्था गरेका छौँ। अब अलि अशक्त नै त्यस्तो छ भने स्ट्रेचरको पनि हामीले व्यवस्था गरेका छौँ। सबै उहाँहरूलाई बाहिरबाट घरबाट आफू बसेको ठाउँबाट कुण्डसम्म आउनको लागि उहाँहरूलाई हिँड्न नसक्नेहरूलाई व्हिलचेयर स्ट्रेचर, अब यो बैशाखी सबैको व्यवस्था छ।
सबैको व्यवस्था चाहिँ यो आयोजक समितिले चाहिँ गरेको छ।
हजुर।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ। यो भिडियो सामग्री देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, कतिपय दर्शकहरूलाई यो थाहा नहुन पनि सक्छ तातो पानीको विशेषता के हो होइन, तातो पानीमा चाहिँ हामी किन जाने होइन, त्यो हुनसक्छ होइन। अन्तिममा छोटकरीमा सर र यसको चाहिँ विशेषताहरू चाहिँ बताइदिनुहोस्।
र मैले यो हामीलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने यो कुण्ड भनेको एउटा एकदम राम्रो वीरेन्द्र र गन्धक भएको कारणले गर्दाखेरि यो पानीमा डुब्नाले सबभन्दा राम्रो छालाको रोगीलाई एकदम राम्रो गर्छ। त्यसपछि नसा सम्बन्धी रोग, युरिक एसिड बाट र चिसोबाट उत्पन्न भएका रोगलाई एकदम राम्रो भएको गर्ने भएको कारणले गर्दाखेरि कोही त्यस्ता रोगबाट पीडित हुनुहुन्छ भने कृपया यो तातो पानीसम्म आएर आफ्नो रोग उपचार लिएर स्वास्थ्य लाभ लिइदिनु हुन सम्पूर्णलाई मैले अनुरोध गर्न चाहन्छु।
अन्तिममा यो राज्य तहलाई, यहाँको स्थानीय तह अनि हाम्रो प्रदेश सरकार लगायत हाम्रो केन्द्र सरकारलाई चाहिँ यो बजेट व्यवस्थापनको लागि चाहिँ केही अनुरोध गर्नुहुन्छ?
हो, मैले अघि नै भनिसकेँ। अब सबभन्दा मेन कुरो हामीले यो कुण्डलाई बचाउनु छ। कुण्डलाई बचाएनौँ भने हामीले अन्य कामहरू गरेर तर कुण्ड बचेन भने त्यहाँ बनाएको अर्थ हुँदैन। त्यसकारण सबभन्दा पहिलो कुरो यो कुण्डलाई यथास्थानमा राख्नुको लागि सबभन्दा पहिलो कुरो मैले राज्य पक्षलाई के भन्न चाहेँ भने हामी यो वर्षेनी यो म्याग्दी नदी भाँसिने गहिरिने कार्य भएको हुनाले त्यसलाई रोकथामको लागि चेक ड्यामको व्यवस्था गरिदिनु हुन मैले हाम्रो राज्य पक्षलाई एकदम अनुरोध गर्दछु।
हस्, ठिक छ सर, अब हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अहिले भने हामी छुट्टिन्छौँ।
हस् त, धन्यवाद। यहाँहरूले यहाँसम्म आएर जुन हाम्रो तातोपानीको कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।